बारा जिल्लाको गढीमाई मन्दिरको परिचय खोज्न अन्त कहीँ जानु पर्दैन, केवल एकपटक यहाँ आए मात्र पुग्छ। बारा जिल्लाको महागढीमाई नगरपालिका 1 बरियारपुर स्थित गढीमाई मन्दिर लाखौं धर्मावलम्बीहरूको पवित्र स्थल हो। धार्मिक आस्थामा चुर्लुम्म डुबेर माताको आशीर्वाद र कृपा प्राप्तिका लागि आउने श्रद्धालु भक्तजनहरूलाई हेरे मात्र पनि देख्न सकिन्छ धार्मिक आस्थाको भाव कति गहिरो छ अनि गढीमाईप्रतिको विश्वास कति बेजोडको छ। यो आस्था र विश्वासमा देखिएको सन्तुष्टि, आनन्द अनि आध्यात्मिक लहरको व्याख्या कसरी पो गर्न सकिएला र? यो व्याख्या गर्ने भन्दा पनि अनुभूत गर्ने चिज हो, जसको मापन सायद अन्तर्मनको दिव्यतामा मात्र हुन सक्ला। अहिले गढीमाई मन्दिर क्षेत्र सिँगारिएको छ, मेलाको रौनक छ। दशैंको घटस्थापनादेखि विधिवत रूपमा शुभारम्भ भएको मानिने गढीमाई मेला प्रत्येक 5 वर्षमा एकपटक लाग्ने गर्दछ। यहाँ आउने हरेक दर्शनार्थीहरूलाई यो मेलाले जस्तो माहौल खोज्यो उस्तै वातावरण पस्कन सक्ने क्षमता राख्दछ। धार्मिक आस्था, मनोरञ्जन, व्यापार व्यवसाय, पर्यटकीय रुचि, तीर्थाटन, दान, समाजसेवा, स्वयंसेवा, पशुबलि, स्थानीय सरकारको अपनत्व, चुस्त सुरक्षा प्रबन्ध अनि मानिसहरूको असाधारण भिड के देखिँदैन र यहाँ। विशेषतः मङ्सिर महिना मेलाको माहौलले तातेको हुन्छ। यो वर्ष मङ्सिर 17 देखि 30 गतेसम्म विशेष मेला रहेको छ। त्यसमा पनि मङ्सिर 23 र 24 गते विशेष पूजा र पशुबलि हुने भएकाले त्यो समयमा धर्मावलम्बीहरूको महासागर नै उर्लने गर्दछ। यो पञ्चवर्षीय मेलामा झकीझकाउ बनेको गढीमाई मन्दिरमा मानिसहरूको असाधारण जमघट देख्दा लाग्छ यो पवित्र स्थल दिव्यताले भरिएको छ, आध्यात्मिक ऊर्जाले भरिएको छ। यही मङ्सिर 23 र 24 मा हुने पशुबलिका सन्दर्भमा मन्दिरमा मूल पुजारीले तान्त्रिक विधिद्वारा सेतो मुसा, परेवा, हाँस, सुँगुर र राँगाको बलि दिएपछि मात्र सर्वसाधारणले बलि दिन पाउने परम्परा छ। संसारकै सबैभन्दा बढी पशुबलि दिइने ठाउँको रूपमा समेत यो मेला चर्चामा आइरहन्छ। एकातर्फ पशुबलिका सन्दर्भमा आलोचना र विरोधका आवाजहरू पनि उत्तिकै देखिन्छन् भने अर्कोतर्फ सोही पशुबलि नै लाखौं धर्मावलम्बीहरूको आस्था र विश्वाससँग जोडिएको देखिन्छ। यति धेरै पशुबलि दिँदा समेत पशुबलिबाट निस्किएको रगतमा झिँगा बस्दैनन् भन्ने रोचक जनभनाइले समेत दर्शनार्थीहरूलाई धेरै आकर्षित गरेको देखिन्छ। यो संस्कृति, परम्परा अनि धार्मिक आस्थाको बेजोड भाव अनुभूत गर्न एकपटक गढीमाई मेलामा आउनै पर्ने हुन्छ। त्यसैले पहिला आउनुभएको छैन भने एकपटक गढीमाई मेलाको दर्शन गर्न अवश्य आउनुहोला।